धनीपुर्जा दिन्छु भन्दै आजसम्म ल्याएर उहाँहरूले थन्क्याउनु भयो, यतिकै राख्नुभयो। आज गएर यो सरकारले पुरै डोजर लगाएर चाहिँ आतङ्कित गरेर चाहिँ
माओवादीको द्वन्द्वकालमा नेपालमा नेपालीहरूको, नेपाली आमाहरूको धेरै काखहरू रितिए।
यहाँ के छ, खोलाले भेटेको छेउमा कति मिटरदेखि त्यसको मापदण्ड 22 मिटर, 20 मिटर अथवा त्यसको एरियाको मापदण्ड अनुसार भत्काउँछ। नम्बरी जग्गामा
सुकुम्बासीको मान्छेलाई परेको पीडा मलाई नै परेको हो भन्ने कुराले महसुसले गर्दाखेरि हामी उनीहरूको चोटमा घाउमा केही मलमपट्टि लगाउन।
मेरो तर्फबाट र जनशक्ति पार्टी धरान 13का अध्यक्षको तर्फबाट सबैले सेवा नमस्कार। यो आज गइरहेको यो जुन डोजरले पहिला यो एउटा कथा छ नि, कसै कसैको गेटमा चाहिँ कुकुरले पहिला राखेको हुन्छ अनि पहिला टोक्छ अनि पुग्छ, त्यस्तै उसले चाहिँ ठोक्छ अनि मात्र पछि भन्छ क्या। अनि त्यसले गर्दाखेरि हामी कस्तो छौँ भने यो हाम्रो जुन उहाँले भनिसक्नुभयो, सञ्चालकज्यूले भनिसक्नुभयो, सुकुम्बासीको मात्रै घर भत्काउँछ, नम्बरीमा हाम्रो त भत्काउँदैन भन्ने कुरो छैन। यहाँ के छ, खोलाले भेटेको छेउमा कति मिटरदेखि त्यसको मापदण्ड 22 मिटर, 20 मिटर अथवा त्यसको एरियाको मापदण्ड अनुसार भत्काउँछ। नम्बरी जग्गामा घर बनाए पनि मापदण्ड मिचेर कर्मचारीसँग मिलेमतोमा नहुने काम पनि पास गरेर निर्माण सम्पन्न निकालेको छ भने पनि नाप्दाखेरि मापदण्ड पुगेको छैन, भत्काउँछ, ढुक्क हुँदा हुन्छ, ढिलो गर्छ, ढुक्क हुँदा हुन्छ। त्यसैले गर्दाखेरि मान्छेहरूको अहिले के छ, सुकुम्बासीको मात्रै हो, हाम्रो होइन, हाम्रो चाहिँ होइन। तर हाम्रो सचिवजीले भनिसक्यो, पल्लो टोलको मान्छेलाई दुख्दाखेरि वल्लो टोलको मान्छेलाई पनि दुख्नुपर्छ। हामी नेपाली हौँ, एकता भएर जानुपर्छ। अब उहाँहरूले कुन बेलामा डोजर ल्याउनुहुन्छ, कतिखेर भत्काउनुहुन्छ त्यो थाहा हुँदैन। तर त्यसमा एकजुट भएर हामीले चाहिँ के गर्नु पर्यो भने रोक्नु पर्यो, छेक्नु पर्यो। उहाँहरूको भनाइ के छ, सुकुम्बासी भनेपछि चाहिँ उहाँहरूलाई एउटा प्लास्टिकको छाना लाउनु पर्ने, प्लास्टिकको बार लाउनु पर्ने अनि बस्नुपर्ने। कतिपयहरूले अरूहरूले उहाँहरूले भन्नुभएको के छ भने तीन तले घर हुन्छ र सुकुम्बासीको आइफोन हुन्छ र? उहाँको बाजे आउनु भएर 50 वर्ष भयो यो ठाउँमा आएर, जुनसुकै पार्टी आएर पनि एउटा भोट माग्ने चाहिँ उनीहरूको एउटा वातावरण हुने, एउटा हातमा चाहिँ धनीपुर्जा, एउटा हातमा चाहिँ भोट हुनुपर्छ, हामी दिइहाल्छौँ। आशै आशमा बस्दाखेरि पचासौँ वर्ष बिताइसकेका छन् यहाँ हाम्रा दाजुभाइ तथा दिदीबहिनी, हाम्रो बुवा आमाहरूले। उहाँहरूले चाहिँ सुकुम्बासी हुनु, सुकुम्बासी भनिसकेपछि चाहिँ टिनको छाना सानो लगाएर बस्नुपर्ने, सुकुम्बासी नै भइराख्नुपर्ने। 50-60 वर्षको अन्तरालमा बाजे आउनुभयो, बाउको पालामा थोरै काम गर्नुभयो, टिनको छाना लाउनुभयो, छोराको पालामा चाहिँ जग्गा किन्न सकेन, महँगो भयो, विदेश जानुभयो, विदेश गएर आइसकेपछि दुई चारवटा पिल्लर लाउनुभयो, फेरि छाना लाउनुभयो, फेरि अर्कोचोटि जानुभयो, बालबच्चालाई पठाउँदै जानुभयो, अर्को तल दुई तला बनाउनु भयो। उहाँहरूको नजरमा चाहिँ सुकुम्बासी चाहिँ सुकुम्बासी नि, प्लास्टिककै छाना लाउनु पर्ने, टिनको बारा छाना लगाएर बसिराख्नु पर्ने उहाँहरूको नजरमा। तर उहाँहरूलाई पनि हामी जोसुकैले पनि घुम्ने कुर्सीमा महलमा बस्ने रहर हुन्छ छ नि, उहाँहरूको पनि उहाँहरू जानुभयो, कमाउनु भयो, ल्याउनु भयो, त्यो ऐलानीमा दिन्छु भन्दै दिन्छु भन्दै धनीपुर्जा दिन्छु भन्दै आजसम्म ल्याएर उहाँहरूले थन्क्याउनु भयो, यतिकै राख्नुभयो। आज गएर यो सरकारले पुरै डोजर लगाएर चाहिँ आतङ्कित गरेर चाहिँ तपाईँको अहिले चाहिँ वहाँनिर कस्तो बेहालतमा बस्नु भएको छ। हाम्रो अस्ति अध्यक्षज्यू माननीयहरूको साम्पाङज्यूहरू गएर त्यहाँनिर हेरिसक्नु पऱ्यो, देखाउनु भयो, नत्र भने त्यहाँनिर पत्रकार पनि छिर्नु दिएको थिएन। मान्छेको एकजना एउटा घरमा चारजनाको परिवार हुन्छ, तिनजना चाहिँ पाहुना आइदियो भने अलिकति अप्ठ्यारै महसुस हुन्छ नि, किनभने त्यसको समयले अलिकति अभाव हुन्छ, केही अप्ठ्यारो पर्छ। त्यस्तै त्यस्तो विशाल अप्ठ्यारो ठाउँमा उहाँहरू त्यसरी बस्नु भएको छ। बालबच्चाको स्कुल जाने समयहरूलाई स्कुल जाने पाएको छैनन्, हरेक कुरा छ। त्यसले गर्दा यो अहिले हामीले यसलाई चाहिँ एकजुट भएर हामी सबैले जहाँ एकजुट हुनु पर्यो र जस्तै यो कसरी रोक्ने हो त भन्ने कुरामा चाहिँ हामी सबै साथमा साथ, हातमा हात मिलाएर जानुपर्ने स्थिति हुन्छ र छ। हामीले जानकारी गराएका हुन्छौँ फोनको माध्यममा, अब माइक नभएर जानकारी गराएका हुन्छौँ टोल टोलमा। अहिले आज हामीले माथि गैरी टोल भन्छ माथि त्यो हाम्रो समसास्ती पार्टी ले बनाउनु भएको भनौँ, हर्क साम्पाङको भिजनमा बनाउनु भएको माथि ज्येष्ठ नागरिक पार्क भयो, माथितिर गोर्खा पार्क भयो, त्यहाँतिरको वारिपट्टि लाइनमा मैले सबै जानकारी गराएको थिएँ। त्यहाँनिर भनेको छु, झोलिङ्गे पुलतिर भनेको छु, एकजनाले त्यो नेतृत्व हाम्रो तल वडा कार्यालयदेखि तलतिर चाहिँ हाम्रो जिल्ला नेपाल बसोबास बस्तीको सचिव, जिल्ला सचिव सुभाष राईले पनि मैले जानकारी गरेँ। तर हामीले चाहिँ अब यसरी हामी पनि टोल टोलमा चाहिँ अब त्यसरी नै जानकारी गराउँदै हिँडेका छौँ। उहाँले भन्नुभयो, तर पनि यहाँबाट हामी कति सक्छौँ म पठाउँछु भन्नुभएको थियो। उहाँले पनि आफ्नो कोसिस गरिरहनु भएको छ। तर एकजुट भएर हामी जानु नै हाम्रो जनताको हितमा काम हुनेछ र गर्नुपर्नेछ। र यो जुनसुकै बेलामा पनि अचानक आउन सक्छ, एकजुट भएर जानुपर्छ। यो जानकारी हामीले समय पनि निकाल्नु पर्ने हुन्छ। मेरो समय यस्तो छ, यस्तो मेरो जानुपर्नेछ भन्दाखेरि पनि त्यो समयलाई अलिकति ध्यान दिनुपर्ने अवस्था भएको छ। र पर्सि शुक्रबारको 3 बजी उहाँले सचिवज्यूले भनिसक्नु भएको छ, भानुचोकमा कार्यक्रम यही वीर सभा कार्यक्रम नै छ। भोलि धरान छको कुरा गरिसक्नु भएको छ। हामीले भ्याउने जतिले सबै त्यो ठाउँमा जानुपर्छ, जानु नजाने जस्तो यसमा हामीले हाम्रोमा जति जानकारी भयो त्यति आएर कुरा गरेका छौँ। उहाँतिर पनि हामी जान्छौँ र सबैलाई बाँच र बचाउको भावना राख्नुपर्छ। यति भन्दै मेरो यहाँका दाजुभाइ तथा दिदीबहिनी सबैलाई, यहाँ तेह्रका हाम्रो तेह्रवासी दाजुभाइ तथा दिदीबहिनी लगायत सबैलाई यही आह्वान गर्न चाहन्छु र बिदा म यति भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार। अनुरोध गर्दछु।
नेपालमा बसिरहँदा, हामीले नेपालमा दिनहरू बिताइरहँदा धेरै अवस्थाहरू भोगिसकेका छौँ, धेरै दुःखहरू पाइसकेका छौँ। जनताले, पार्टीहरूले धेरै पटक जितेर आफ्नो हातमा सत्ताहरू कब्जा गरेर पदहरू ओगटेर आफ्नो जीवनहरू बिताइसकेको छ। तपाईहरूलाई चुनावको बेला कहिले नि जग्गामा कहिले धनीपुर्जा दिन्छु भन्दै, कहिले पानी दिन्छु भन्दै, कहिले बाटो बनाइदिन्छु भन्दै नेताहरूले जनताहरूलाई धेरैभन्दा धेरै एउटा गोटी बनाएर प्रयोग गरिरहेको छ। तापनि हामी कहिले बुझ्दैनौँ। यो बुझ्न जरुरी छ। यस्ता आन्दोलनहरू धेरै भए, द्वन्द्वहरू धेरै भए, नेपालमा जनधनको क्षतिहरू धेरै भए र पनि हामी अझै पनि सपनामै छौँ, हामी चेतिएका छैनौँ। सर्वप्रथम त नेपाली जनता चेतिनु धेरै आवश्यक छ। माओवादीको द्वन्द्वकालमा नेपालमा नेपालीहरूको, नेपाली आमाहरूको धेरै काखहरू रितिए, देशका धेरै राष्ट्रका सम्पत्तिहरू ध्वस्त भए। हामीलाई आशा थियो अब पक्कै पनि नेपालले काँचुली फेर्छ, नेपालीले शान्तको साथ जिउन सक्छ भन्ने हामीलाई आशा थियो। त्यो आशा पनि हाम्रो सपना नै भयो। यसै गरेर सत्ताहरू परिवर्तन हुने, अदल बदल हुने क्रममा हामी जहिले पनि नेताहरूको गोटी मात्रै भइरह्यौँ। उनीहरूको एउटा भोटको गोटी भएर उनीहरूलाई जिताएर सदनमा पठाउने अनि त्यही नेताबाट हामी जहिले पनि अत्याचार अन्याय सहिरहने हामी विवश भयौँ। यसले गर्दा तत्कालै यी हिजोका वृद्ध नेताहरूले देशमा परिवर्तन गर्न सक्दैन भनेर हाम्रा युवा पुस्ताले, जेन्जीहरूले आन्दोलन गरेर कैयौँ आमाहरूको काख रित्तिएको छ र रित्तिए पश्चात हाम्रो नयाँ सरकार युवा नेताहरूलाई हामीले सदनमा पठाएका छौँ। त्यो तपाईँ हाम्रै भोटले जानुभएको। तर गएको केही समय नबित्दै हाम्रो दुःखहरू उहाँले बिर्सिनुभयो। जेन्जी आन्दोलनमा राष्ट्रको धेरै धेरै राष्ट्रको सम्पत्तिहरू क्षति भएको छ। हामीलाई विश्वास थियो नयाँ सरकारले अब ती हाम्रा हिजोको अस्तित्वहरूलाई पुनर्संरचना गर्छ होला, देशमा रोजगारीको विकास गर्छ होला, सिर्जना गर्छ होला र सारा नेपालीहरू आत्मनिर्भर हुन सक्छ होला भन्ने हामीलाई आशा थियो। तर विडम्बना, आज त्यही गरिब जनताहरूको घर घरमा डोजर चल्न थालेको छ। यो एकदम नेपालीको लागि दुर्भाग्यको कुरा हो। वास्तवमै भन्नुपर्दा हाम्रो देशको समस्या भनेको सुकुम्बासी बस्ती मात्रै हो त। सुकुम्बासी बस्तीले नेपाली जनता र नेपाल राष्ट्रको लागि के त्यत्रो धेरै क्षति पुर्याएको छ त? हामी सोचौँ त, के त्यत्रो धेरै क्षति पुर्याएको छ? नेपाली सुकुम्बासीहरूले हामीलाई त्यति धेरै दुःख दिइरहेको छ। हाम्रो भनाइ यो हो कि सुकुम्बासीहरूलाई पनि, उनीहरू पनि एउटा मानव जाति भएकोले जति एउटा राष्ट्रको कुर्सीमा बसेर बाँच्ने अधिकार एउटा नेतालाई हुन्छ भने त्यति नै अधिकार एउटा दुर्गम क्षेत्रमा बसेर बाँच्ने सुकुम्बासीलाई पनि हुन्छ। यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने हामी सारा नेपालीहरूको हाम्रो बानी भनेको कस्तो छ भने उसलाई पर्यो भने मलाई कहिले पनि पर्दैन भन्ने, हामी अरूको दुःखमा हामी मजाक उडाउने अनि हामी ठिक्क पर्यो भन्ने, यो साँच्चीकै हामी साह्रै दरिद्र सोचको छौँ हामी नेपालीहरू। हामीसँग हिम्मत छ, हामी कमाएर खान सक्छौँ, हामीसँग सम्पत्ति होला, हामीसँग इज्जत होला, तर हाम्रो सोच भनेको साँच्चीकै दरिद्र छ। अब यो सोच परिवर्तन गर्नुपर्छ। तपाईँहरूलाई लाग्छ होला यिनीहरूको घर पनि सुकुम्बासीमा रहेछ र यहाँनिर आन्दोलन गर्न आयो, होइन, हाम्रो घर सुकुम्बासीमा भएर हामी आएको होइन, तर त्यो सुकुम्बासीको मान्छेलाई परेको पीडा मलाई नै परेको हो भन्ने कुराले महसुसले गर्दाखेरि हामी उनीहरूको चोटमा घाउमा केही मलमपट्टि लगाउन सक्छौँ कि भनेर यसरी हामी सुकुम्बासीका छेउछेउका जनताहरूलाई सहयोग गर्नको लागि हामी यहाँ अभियान चलाएर आएका हौँ। त्यसले गर्दाखेरि म के भन्छु भने एउटा नेपालीलाई दुख्दा सबै नेपालीलाई दुख्नुपर्छ। तपाईँलाई आज सुकुम्बासीको डोजर चल्दा दुःख नहोला, तर भोलि तपाईँलाई फेरि राज्यले कुनै आक्रमण गर्दा त्यहाँ तपाईँलाई सुकुम्बासीको सहयोग चाहिन सक्छ। र जति पनि सुकुम्बासीहरू हुनुहुन्छ, तपाईँको हक अधिकार अरूले मागेर हुँदैन। पीडा कति छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। तपाईँ आफै सशक्त र जागरुक भएर अगाडि आउनुपर्छ। जबसम्म नेपाल अधिराज्यभरिको सुकुम्बासीहरू एक ढुक्क हुन सक्नुहुन्न तबसम्म राज्यले आक्रमण गरि नै रहन्छ, तपाईँको हार हुन्छ, राज्यको जित हुन्छ। त्यसैले गर्दा सम्पूर्ण नेपाल अधिराज्यभरि छरिएर रहनुभएका सुकुम्बासीहरूले पनि प्रतिकार गर्नका लागि एक ढुक्का हुन अति नै आवश्यक छ। र म के भन्न चाहन्छु भने, सरकारलाई के भन्न चाहन्छु भने, साँच्चीकै तपाईँ जनताको नेता भएर जानुभएको हो भने जनतालाई रोजगारीको व्यवस्थापन गर्नुहोस्, रोजगारी सिर्जना गर्नुहोस्, आम्दानी बढाउनुहोस्। राज्यमा यत्रो ध्वस्त भइरहेछ, तर राज्यले ती भत्किएका संरचनाहरूको निर्माण कहाँबाट स्रोत ल्याएर गर्ने? जनतालाई एउटा करको आय स्रोत बनाएको छ। राज्यले जनताबाट तिर्ने कर बाहेक अरू कुनै पनि स्रोतको व्यवस्था गर्न सकेको छैन। हामी हेर्न सक्छौँ, हस्पिटल जानु पर्यो भने हामी महँगो पैसा तिरेर प्राइभेट हस्पिटलमा जानुपर्छ। बालबच्चा पढाउनु पर्यो भने हामी महँगो फिस तिरेर बोर्डिङ स्कुलमा पढाउनु पर्छ। एउटा गाडी चढ्नु पर्यो भने व्यक्तिको नामको गाडी चढ्नुपर्छ। कुनै सामान किन्नु पर्यो भने व्यक्तिको एउटा सामान किनेर हामीले सदुपयोग गर्नुपर्छ। हामी यत्रो सारा नेपाली जनस्रोतहरू जे जति छौँ, हामी पौरखीहरू छौँ, त्यो हाम्रो पसिना विदेशमा लगेर बेच्नुपर्छ। त्यसैले गर्दा रोजगारीको सिर्जना गर्नुहोस्, शिक्षामा सुधार ल्याउनुहोस्, स्वास्थ्यमा सुधार ल्याउनुहोस्। राज्यलाई जनताले तिरेको करबाट साँच्चीकै भन्दाखेरि जनताले केही पनि सुविधा पाएको छैन। न हाम्रो धन धनको सुरक्षा छ, न हामीलाई भविष्यको लागि स्वास्थ्य र शिक्षाको सुरक्षा छ। त्यसले गर्दाखेरि यति धेरै गाह्रो छ कि हामीले कर जति तिरे पनि, राज्यलाई जति कर तिरे पनि हामीलाई राज्यबाट कुनै पनि सुविधा नभएको हुनाले हामीले बुढेसकालमा बिरामी हुँदासम्मको लागि हामीले पैसा जे जसरी भए नि कमाएर जम्मा गरेर बस्नुपर्ने अवस्था छ। हामी देखिरहेका छौँ नेपालमा हजारौँ मान्छेहरू विभिन्न रोगले, क्यान्सर जस्तो प्राणघातक रोगले मरिरहेका छन्। शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय माटो, जय देश।